हजुरहरूलाई लगाएको पनि देखाउँछु है, बयममा हालेको पनि। यति चाहिन्छ है नुन। कति धेरै नुन भन्नुहुन्छ होला, तर यत्रो लाग्छ कि अमिलोमा। यसो गरेर यस्तो बनाउनुपर्छ है साथीहरू। हेलो साथीहरू, आज चाहिँ मैले यो कागतीको निम्बु अचार बनाउन आँटेको छु है साथीहरू। यत्रो छ कागती, यसलाई चाहिँ घोटेर घोटेर यहाँ राखेको छु। यी यसो गरेर यसरी राख्ने। त्यसपछि म के के गर्छु हेर्नु होला है साथीहरू। यसरी एउटा घोटिदिनु है, यसरी टक्क लगाएर यो बोक्रा चाहिँ मजाले फाल्नुपर्छ है साथीहरू। त्यसपछि म यसलाई नुनमा चोबेर राख्छु। यस्तो बनाउनुपर्छ है साथीहरू।
ल।
है साथीहरू, अघि मैले घोटेको थिएँ नि, त्यो चाहिँ राम्रो बनाएर यी सफा बनाएर ल्याएको छु। यसलाई चाहिँ अब यसलाई यो कागतीलाई चाहिँ मैले निम्बु पछि खाने खल्पी बनाउँदैछु। यसलाई चाहिँ अब यसरी राख्नुपर्छ यो प्लास्टिक सफा सुक्खा प्लास्टिकमा। यसलाई चाहिँ यसरी राखेर यो प्लास्टिक पनि हेर्नु हुँदैछ नि, यसरी यसरी प्लास्टिकमा 3 दिन राख्नुपर्छ है साथीहरू। 3 दिनपछि चाहिँ यो फेरि बयममा राखिन्छ। 3 दिन चाहिँ यसलाई यो तरिका भनेको यस्तो हो। नुन लाएर, नुन चाहिँ यो यसलाई आफ्नो चम्चा हाल्नुपर्छ है, धेरै नै। यो पछि खाँदा तर नुन चर्को हुँदैन, पछि नुन पनि थोरै पकाएर पनि हाल्नुपर्छ। यसरी नुनमै 3 दिन राख्नुपर्छ अनि पखालो हुन्छ है साथीहरू। यति चाहिन्छ है नुन। कति धेरै नुन भन्नुहुन्छ होला, तर यत्रो लाग्छ कि अमिलोमा। यसो गरेर मोलेर यसो गरेर ट्याक्कै प्लास्टिकमा राखेर 3 दिन घाममा राख्नुपर्छ, कि त गुम्साएर राख्दा पनि हुन्छ, घाममा राख्दा पनि हुन्छ है साथीहरू। अनि भरे यसो गर्दै यसो गर्दै यो बिलिन्छ यो अमिलोले नै। यसो गर्दै यसो गर्दै 3 दिन चाहिँ प्लास्टिकमा ट्याप्प राख्नुपर्छ है साथीहरू। यसरी म 3 दिनपछि हजुरहरूलाई लगाएको पनि देखाउँछु है, बयममा हालेको पनि। फिनिस्ड। यो चाहिँ हाम्रो बोटको हो। यसको चाहिँ यस्तो छ, यो पनि बनाउँदा त हुन्छ, तर हामी घरको आफै खाने भनेर यो चाहिँ किनेर ल्याएको। यो चाहिँ घरमै एक बोट रोपेको छौँ गमलामा। अस्तिदेखि खाँदा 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 अनि यस्तो छिपिसक्यो, त्यो भएर मैले टिपेर राखेको छु है साथीहरू।
कत्रो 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 क्या होइन?
यसरी राख्नुपर्छ नि जहिले यसरी राखेर।
A few moments later.
ल है साथीहरू, मैले प्लास्टिकमा अस्ति राखेको थिएँ घाममा, 3 दिन राखेको, यस्तो रातो भएको छ। अब यो चाहिँ बयममा हाल्छु मैले। अनि यसमा चाहिँ अरू केही हाल्दैन, खोर्सानी एउटामा चाहिँ यतिकै लाउँछु। यसमा चाहिँ नुन पानी पगालेको छु है, नुन पानी पगालेको छु। अब पानीले टक्क डुबाउँछु अनि यहाँ राख्छु। अनि एउटा चाहिँ खोर्सानीसँग राख्छु है बयममै। हेर्नु है साथी, के भयो 1.5 किलो खोर्सानी, डल्ले खोर्सानी यति भयो।
डल्ले खोर्सानी।
अब के गर्नु, यसमै तेल लाएर राख्नु पर्यो।
साथीकै लाग्यो कि।
तर यो पिरो टेस्टी छ। यसरी हजुरहरूले पनि राख्नु होला। सर्लक्क डुबाइदिनुपर्छ। अनि आँपको अचार कागती यसपालिको यति हो।
वाउ, लु यसपालिको अचार यति नै साथीहरू, एक वर्ष पुग्छ यति भए।